रिसेन्टली एउटा नयाँ आइपिओ निष्कासन भएको छ। सोपान फार्मास्युटिकल लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै कम्पनीको आइपिओको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यो कम्पनीको आइपिओ भर्ने सोच बनाउनु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रिसेन्टली सोपान फार्मास्युटिकल लिमिटेडले प्रति सेयर रु 100 अङ्कित मूल्यको 34,74,900 किता साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुला गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा दरखास्त दिन पाउने न्यूनतम किता 10 रहेको छ भने अधिकतम 11,000 कितासम्म आवेदन दिन पाइनेछ। यस कम्पनीको आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2083 1 महिना 3 गते रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2083 1 महिना 8 गते रहेको छ। यदि यो समयावधिमा यो कम्पनीको आइपिओ फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। निष्कासन बन्द हुने मिति ढिलोमा 2083 1 महिना 17 गते रहेको छ। तर तपाईँलाई थाहा हुनुपर्छ, धेरैजसो कम्पनीहरूको आइपिओमा स्टार्टिङको चरणमा नै फुल्ली सब्सक्राइब हुने गरी आवेदन पर्ने गर्छन्। त्यसैले गर्दा तपाईँले पनि 2083 1 महिना 3 गतेदेखि 8 गतेभित्रमा नै यस कम्पनीको आइपिओमा आवेदन दिनुहोला। यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले केयर एनपी बी इस्युरको रेटिङ प्रोभाइड गरेको छ, जसले high risk of default regarding timely servicing of financial obligation भन्ने जनाउँछ, जसलाई नेपालीमा बुझ्नुपर्दा वित्तीय दायित्वहरूको समयमै पुरा गर्ने सम्बन्धमा पूर्व निर्धारित उच्च जोखिम रहेको जनाउँछ। तर पनि आइपिओ भएको हुनाले हामीले ढुक्कसँग आइपिओ एप्लाई गर्ने गर्छौँ र यो कम्पनीको आइपिओमा पनि लगभग आवेदनको कुरा गर्ने भने 25देखि 30 लाखको हाराहारीमा रहेका डिमेट एकाउन्टबाट पक्कै पनि आवेदन पर्नेछ। त्यसैले गर्दा सबै व्यक्तिले पाउने सम्भावना हुँदैन र यो कम्पनीमा आवेदन दिने व्यक्तिहरूमध्येबाट 3,47,490 जना व्यक्तिले मात्रै 10 किताको दरले आइपिओ हात पार्न सक्नुहुनेछ। त्यसैले गर्दा ढुक्क भएर यसमा 10 किता आवेदन दिँदा हुन्छ। आवेदन कसरी दिने म देखाउन चाहन्छु। यसको लागि जस्ट तपाईँ आफ्नो मेरो सेयर एकाउन्ट लगइन गर्नुहोला। जस्ट यतापट्टि माई यास्पामा क्लिक गर्नुहोला। साइडमा एप्लाई रहेको छ, क्लिक गर्नुहोला। जस्ट यसमा क्लिक गरेर पहिले तपाईँले प्रोस्पेक्टस डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसकेपछि तपाईँले यसलाई पर्फेक्टली रिड गर्नुहोला। यसलाई राम्रोसँग रिड गरिसकेपछि जस्ट तपाईँले यहाँनिर आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोला क्लिक गरेर। यहाँनिर ब्रान्च नेममा क्लिक गरेर ब्रान्च सेलेक्ट गर्नुहोला। यहाँनिर कति किता एप्लाई गर्ने, जस्तै हामीले त 10 किता नै एप्लाई गर्ने, 10 किता मेन्सन गर्नुहोला। तपाईँको सिआरएन नम्बर यहाँनिर क्लिक गरेर मेन्सन गरिदिनु होला र यतापट्टि I here बाईमा क्लिक गरेर जस्ट प्रोसिडमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोला। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। यसै तरिकाबाट तपाईँले पनि सोपान फार्मास्युटिकल लिमिटेडले खुलाएको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो कम्पनीको आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.